नमस्कार, यो पङ्खाबारी रोडमा स्थित साई मन्दिरको छेउको लङभ्यू पङ्खाबारी मोड भित्र पसिसकेपछि यो लङभ्यू रोड हुँदै लङभ्यू टी गार्डनका सेरोफेरोलाई अवलोकन गर्दै हामी कोदोबारी, त्यसपछि मकैबारीको छेउमा स्थित माने डाँडा भन्ने जग्गामा पुग्नेछौँ, जो पङ्खाबारी रोडमै पर्छ। त्यसपछि मकैबारी फाटक, त्यसपछि बजार हुँदै हामी घर लाग्नेछौँ। र आजको हाम्रो यो यात्राको दूरी चाहिँ लगभग 15 किलोमिटर जस्तो हुन्छ होला। र यो बाटोबारे हामीले केही जानकारी पहिल्यैबाट गर्न नपाएकोले गर्दाखेरि चाहिँ हामी यो बाटो सोध्दै सोध्दै बाटो पहिलाउनु पर्ने हुनेछ। र बाटोको मजा चाहिँ हजुरहरूले अवश्य लिनुहुन्छ होला भन्ने आशा छ। अनि आउनुहोस्, आजको यात्रामा हजुरहरूलाई स्वागत गर्दछु।
यता चाहिँ कता पुग्यो गाउँ? गाउँदेखि उता दुधे जानु सक्छ।
अब के गर्नु खै दाजु, भक्कु फलेको पो छ त हौ यहाँ त। ओ ठुल्दा, ओइ ठुल्दा, के फलेको त बरको रुख जस्तो।
अनि तपाईँको यो चाहिँ लङभ्यूको टी फ्याक्ट्री हो। यस समय यो चालु छ कि छैन त्यो चाहिँ भन्न सकिँदैन, किनभने सुनसानै देखिएको छ। तर यो चाहिँ फ्याक्ट्री हो। अब यही फ्याक्ट्रीको तल्लोपट्टि सडक हुँदै हुँदै हामी माथि कोदोबारी निस्किने। सुरुवात चाहिँ असल भएको छ साथी हो। बिस्तारो बिस्तारो जाँदैछौँ। गुर्दुम बस्ती महाकालेश्वर शिव मन्दिर 900 मिटरमा रहेछ, लगभग 1 किलोमिटर। आज मौसमले पनि निकै साथ दिएको जस्तो छ। माथि माथि टाढो चाहिँ तुवालै भए पनि यो 200-300 मिटर चाहिँ एकदम सफा छ। र हाम्रा मित्रहरू अघि अघि गइरहेका छन्। यो देख्नुभएको तपाईँले अगाडिको दृश्य चाहिँ यो दुधे क्षेत्रको हो। त्यहाँ जग्गा जग्गामा तपाईँले होमस्टे घरहरू देख्दै हुनुहुन्छ। ल त हाम्रो सरले रातो टी सर्ट पनि निकाल्यो।
गरम भयो, गरम।
गल्तीले हामी यो बाटो लागेछौँ र खासमा चाहिँ यो बाटो जानुपर्ने रहेछ। र 10-15 मिनट अगाडि पुगेको थियौँ हिँडेर। र अब गाउँमा एकजनाले सोधेर खास बाटो चाहिँ यो रहेछ भनेर भन्यो र यो बाटो चाहिँ गइरहेको छौँ। यो बाटो चाहिँ ठिक्क गोदाम परिसरको भित्रभित्र हुँदै जाने रहेछ। अति नै सुन्दर जग्गा। फ्याक्ट्री बिल्डिङ पनि निकै ठुलो देखियो।
लो, ट्र्याक्टर चलाइदेऊ।
हजुर, हजुर, हजुर। त्यो माथिको त कहाँ त्यस्तो।
ट्र्याक्टरको ड्राइभरलाई।
मासुहरू।
पहिल्यैको घर हेर्नु। त्यही त, के राम्रो।
र लङभ्यू टी स्टेटको फ्याक्ट्री। Managers bungalow, Longview Tea Estate. आज एक अलग्गै एक सुनसाउँ ठाउँमा आइपुगेका छौँ, जसलाई हामी अवलोकन गर्दै गइरहेका छौँ। र यो जग्गाको नाम चाहिँ लङभ्यू, जो पङ्खाबारीको देब्रेपट्टि पर्छ, भनौँ उत्तरपट्टि पर्छ।
यहाँबाट जङ्गलै जङ्गल गयो भने त सिउँदो त उयो त हो। है? यस्तै लाग्यो। काम गरेको छैन। के पढ्दैछौ?
त्यो जग्गाको नाम के हो?
हजुर, पढ्दै थिएँ म।
ए, अनि अहिले?
12मा ब्याक भएको थिएँ हो।
हजुर।
अहिले घरमै छु।
होइन, अनि त्यो जग्गाको नाम के हो?
हजुर, मन्सी गाउँ। मन्सी गाउँ।
मन्सी गाउँ।
हजुर।
मन्सी गाउँ।
हजुर।
तिमीहरू दुधे जानु परेन? कसरी जाने? गाडीमै?
हजुर, हिँड्दै, कोही बेला हिँड्दै जान्छु हामी, कोही बेला गाडीमा जान्छु।
हिँड्दै चाहिँ यो बाटो कि तलबाट?
यो।
एकजना देख्नु छ कि त्यो जाने केटाहरू फरेनरहरू होला है, तपाईँ क्रस भयो हो, त्यहाँदेखि दाजु पनि क्रस भयो। फरेनरहरू होला है, के अरे त्यो?
कपाल त अब राख्दैछ। फरेनर देख्नु होला।
ए हुनु दिँदैन अन्त। आउनुहोस्।
र यसरी यो सागवान र टिकका पत्ताहरू झरेको बाटो अति नै सुन्दर देखिरहेको छ। अनि यो ठाउँमा भालुबाँस चाहिँ भरपुर रहेछ भनेर बुझ्यो। निकै बाक्लो बाक्लो बुट्टाहरू हेर्नुहोस्, जताततै भालुबाँस मात्रै देखिँदैछ। लगभग 1.5 घन्टा हिँडेपछि हामी यो लङभ्यूको रमिते गाउँमा आइपुग्यौँ। यो चाहिँ लगभग पङ्खाबारीको लेभलमा छ अरे भनेर भन्दै थियो हाम्रो भाइले। ल हेर्नुहोस् सुन्दर घर। पङ्खाबारी रोडको तल पङ्खाबारी मुनि साई मन्दिरबाट यो लङभ्यूको बाटो हिँडेर आए पश्चात कमसेकम 2 घन्टा भयो र हामी सानो चियाको ब्रेक गरिरहेका छौँ। चियासा खाएर अलिकति ऊर्जा बनाइकन फेरि हामी उकालोतिर लाग्नेछौँ। यहाँ हाम्रो सर आउनुहुँदैछ रातो लुगामा। लङभ्यूको माथिल्लो रमिते डाँडा आएपछि देखिएको यो टाढाको दृश्य जो चाहिँ पङ्खाबारी हो। यो बाटो तपाईँले देख्नुहुँदैछ। यो तलको गाउँ चाहिँ लङभ्यू गाउँ नै हो। र यसरी पत्तो लाग्दा चाहिँ यो लङभ्यू टी स्टेटको लङभ्यू एरियाहरू निकै ठुलो फैलिएको रहेछ। अनि जग्गा जग्गामा गाउँहरू पनि रहेछ। र हाम्रो आजको अवलोकन अनुसार यो चाहिँ निकै ठुलो गाउँ रहेछ, ठुलो एरियामा फैलिएको।
सरिफा यही हो, यहाँ फलिरहेको छ नि हौ।
खोइ।
गोलो गोलो दाना देखाउनु न, सरिफा हौ।
ए उयो माथि ऊ अम्बक जस्तो क्या।
त्यो भित्र गेडा गेडा हुने।
एउटा गाउँमा आइयो र सोद्धाखेरि यो गाउँको नाम पनि रमिते डाँडै अरे। ल त यो चाहिँ बरबटे गरी गाउँ भनेर जाने हो, चढ्दैछौँ। अब कुन कुन गाउँमा चाहिँ हेर्दै जाउँला।
सुमो खोलाको जस्तो ढुङ्गा।
अब चाहिँ यो रोडलाई छोडेर अब अलिकति सर्टकट लागिरहेको छौँ। सर्टकटले कहाँ पुऱ्याउँदो रहेछ हेरौँ।
रोड भेट्यो है।
अनि बरबटेको अलिक चढाइ चढिसकेपछि हामी फेरि यो रोडमा आइपुगेका छौँ। त्यो चाहिँ अलिकति सर्टकट रहेछ भनौँ।
के अरे त्यो सैते पानी?
सास त फुल्यो, तर अलिक छिटो आइयो। यस।
हेलो।
हेलो, थकित बट इन्जोएबल।
सिँढीको चढाइ चढे पश्चात एकछिन रेस्ट गरेर अब हामी आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। मौसम गरमै छ, तातो छ, अलिअलि गरम पनि भइरहेको छ। तर यहाँ र खरसाङको मौसममा धेरै अन्तर देखियो। खरसाङमा त जाडै लाग्छ, यहाँ एकदमै गरम। लगाएको लुगाहरू पनि अलिअलि खोलियो। निकै माथि चढेपछि एउटा चौतारो भेट्यो। यहाँ बसेर एकछिन रेस्ट गर्ने, अनि फेरि उकालो लाग्ने।
ख्यास ख्यास हुन्छ त, हो त। ख्यास ख्यास पऱ्यो।
करिब 3 घन्टा हिँडिसकेपछि बाटोमा अलिकति चियापानी फलफ्रुटहरू खाइसकेपछि अब हामी फेरि अगाडि लागिरहेका छौँ। साथीहरू अगाडि गइरहनु भएको छ। अनि गरम चाहिँ अति नै गरम रहेछ। अब हामी उकालो हिँडेर पनि होला। कोदोबारी अझै 2 किलोमिटर रहेछ।
म चाहिँ साइकलमा जान्छु हो।
यहाँबाट
हेर्नु हुँदैन, म किन छोड्नु?
ल छोरी बस ल।
ल बस नानी, ल गरौँ ल नानी। ल धन्यवाद। हुन्छ, हिँडेरै जान्छौँ हामी छिटो। हामी दोखा खोज्न अब। ल ल ल अङ्कल भन्नु ल।
के राम्रो बोलेको।
यो सात घुम्ती भन्ने ठाउँमा हाम्रो सानो नानीको घरमा पानी सानी खाएर अलिकति फ्रेस भइकन फेरि उकालो लागिरहेको छौँ। अब यो बाटोदेखि अगाडि के आउने के नआउने त्यो चाहिँ हामीलाई थाहा भएन, र पनि हामी सोध्दै सोध्दै जाँदैछौँ। अब अगाडि के आउँछ जे आउँछ तपाईँलाई भनौँला। कोदोघारी अब 1 किलोमिटर मात्र। सडक सडक भए पनि तर चढाइ भएको कारणले अलिक समय चाहिँ लाग्यो।
केशर माया सुब्बा।
अब चाहिँ खाजा ब्रेक है। तल लङभ्यू टी गार्डनबाट रमिते 1 2 3 डाँडा, त्यहाँदेखि बरबटे हुँदै हामी यो सात घुम्तीमा आइपुग्यौँ। र सात घुम्तीमा आइपुगेपछि चाहिँ अलिकति खानापिनाको बन्दोबस्त र यहाँ अलिकति ससेज फ्राई हुँदैछ।
पाक्दैछ। पानी हाल्यौँ अलिक कि भयो? हालो हालो। चिकन अलिक पानी छैन। पानी छैन नि। यसमा तपाईँले सानो बोतल हाल्नु मजाको।
र अब यहाँ लन्च गरिओरिकन एकछिन रेस्ट गरेर फेरि उकालो चढ्नेछौँ। र मजा आयो आजको हाइक चाहिँ, गरम त थियो तरै पनि मजा आयो।
भोजन सकेपछि अब चाहिँ हामी अर्को गन्तव्यतिर लागिरहेको छौँ, जाँदैछौँ। कहाँ पुग्दो रहेछ। अहिलेसम्म चाहिँ हामी सात घुम्तीलाई क्रस गरेको छौँ। अब अगाडिको चाहिँ कहाँ पुग्छ त्यो फेरि तपाईँलाई भनौँला।
यहाँबाट देख्छ, यहाँबाट झऱ्यो भने त गयो नि सिधै।
र निकै चढाइसकेपछि अहिले अलिकति उतराइ आएको छ। अरू सर, गरम मौसममा आजको यो यात्रा तपाईँलाई कस्तो लाग्यो?
एज अलवेज होइन, मजा लाग्यो। यहाँ अब यो बाटो कहिले आएको थिएन हामी। तल लङ भ्यूबाट यहाँसम्म it's a pitch road. अनि घरहरू पनि ज्यादा छैन, मान्छेहरू पनि हिँड्दैन रहेछ यो बाटो। तर the view specially दुधे पहाडी देख्दा, यता पङ्खाबारी देख्दा, ल मतलब on the whole very exciting trip है।
चढाइ उतराइहरू पनि अलिकति।
हजुर हजुर, that is tiring. एकदम स्टिप उकालो, कति कति ठाउँ त हामी हिँड्नु पऱ्यो अनि थाक्यौँ है, तर मजा आयो, रमाइलो भयो।
कुल मिलाएर राम्रो राम्रो भयो है।
हजुर हजुर हजुर।
आजको खाना पनि निकै राम्रो थियो।
यहाँ के कहाँ देखेको थियो मैले पङ्खा ल को होला त्यो?
ए माथि गाउँै त रहेछ।
अँ, त्यो अन्त क्या त्यो चियापत्ती दोकान दाजुले भन्नुभएको थियो नि क्या, त्यो थियो त त्यहाँनिर। पानी निस्किनु हुन्छ त्यहाँ गरे नि, त्यो ट्याङ्की भइकन मानव हुन्छ।
र सात घुम्तीको दुई गोलाई माथि चढिसकेपछि सडनली यो गाउँ आइपुग्यो।
अब त्यहाँ गाउँ त होइन रहेछ नि त्यो अघि है।
होइन।
र यो गाउँको नाम चाहिँ सोध्नु पर्ला।
होइन, तपाईँले बाँस हेऱ्यो भने यही बाँस त देखाएको। ए के त्यो बाँस देखायो?
त्यो
ए त्यो त माथि अँ, त्यो त भिन्दैन, तपाईँले त यहाँ पो देखाउनु भएको थियो त अघि।
टावरको मुनिको क्या त घिरो।
लङ्बीबाट उकालो बाटै बाटो आएपछि यो सात घुम्तीमा आइपुगेका थियौँ। र सात घुम्तीको दुई गोलाई माथि चढिसकेपछि एउटा गाउँ आइपुगेको छ, जो गाउँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। र यो गाउँको नाम चाहिँ के हो कसो हो त्यो उतै गएर बुझिहाल।
होइन, ओह्रालो त होइन, तर पुग्छ चाहिँ कहाँ भनेको नि।
यो त कता गाउँ
र यो गाउँको नाम चाहिँ फुलबारी रहेछ।
उतापट्टि त अम्बटीपट्टि।
र फुलबारी भन्दाखेरि यो यसको दाहिनेपट्टि उतापट्टि तपाईँको पङ्खाबारी रोड सायद देखिन्छ होला। र यहाँबाट सिधा उकालो बाटो बाटो गयो भने चाहिँ माथि कोदोबारी भएर माथि माने डाँडा निस्किन्छ जस्तो मलाई लाग्यो। र पनि हेरौँ कहाँ पुग्दो रहेछ।
त्यो बाटो त यहाँ गाडी आउँछ।
र यो बाटोको दाहिनेपट्टि आउँदा चाहिँ पङ्खाबारीलाई यो बाटोले छुएको जस्तो लाग्यो तल, र हामी सोधेर अर्को बाटो लाग्ने सिधा, जो चाहिँ सिधा माथि माने डाँडामा पुगिन्छ।
लाल ट्याङ्की।
हामीले बाटो बदली गऱ्यौँ। अब सायद माथि चेप्टे सेप्टे हुँदै चाहिँ हामी माथि माने डाँडा पुग्छौँ होला।
घरमा परिक्रमा गर्दै। कोदोबारी चाहिँ यसलाई भनेको हो? कोदोबारी चाहिँ।
नमस्ते, काम गर्नुहुँदैछ?
यसो सिमी सिमी काँक्रा काँक्रा रोप्नु पऱ्यो नि।
हजुर, अब रोप्ने बेला हो है।
पानी पऱ्यो, अब बेला यही हो।
हजुर।
ऊ ट्याङ्की भनेको मैले अस्ति हामी बसेको हेरेँ नि क्या त्यहाँ, त्यो ट्याङ्की है त्यहाँ। उता चाहिँ कोप्चे पऱ्यो नि क्या।
तल त्यो चेप्टेको मन्दिरहरू आएन है?
त्यो चाहिँ कोप्चे चेप्टे पो
यता? ए, यता पनि छ।
यता हजुर,
ए यताबाट हो।
ट्याङ्की निस्किन त्यो त यो त ओह्रालो जाँदैछ।
र यो गाउँभित्र पसेर एउटा चोर बाटो भइकन सट्ट हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यो तल चेप्टेदेखि माथि माने डाँडासम्म जाने बाटोलाई भेटियो। र अब चाहिँ सिधै माने डाँडा जाने, त्यहाँबाट बाटै बाटो मकैबारी,
हामी त त्यो हावा घरमा बसेको थियौँ नि, यता कताबाट पसेको
त्यसपछि खरसाङ जानेछौँ।
त्यही हावा घरमा बसेको थियौँ नि, त्यो दाजुहरूले।
र यसरी पङ्खाबारीको साई मन्दिरदेखि लङ्बुट स्टेटको रोडै रोड हुँदै हुँदै आएर हामी फेरि यो पङ्खाबारीको यो माने डाँडामा आइपुग्यौँ। र यहाँबाट फाटक जाने र फाटकदेखि चाहिँ घर। र यसरी आजको यात्रा चाहिँ एकदमै मजेदार भयो। हामी चार भाइले मजाले इन्जोय गऱ्यौँ, मजाले घुम्यौँ र यहाँबाट अब घर जाँदैछौँ। र यो रेकर्डिङ पनि यहाँ नै समाप्त गरिरहेको छौँ। ल र साथी हो, बाई।